सरकारले दुई दिने सार्वजनिक बिदा दिएसँगै यस बिदालाई सर्वसाधारणहरूले कसरी बुझेका छन् र कसरी लिएका छन् भन्ने विषयमा हामीले उनीहरूसँग कुराकानी गर्ने प्रयास गरेका छौँ। नमस्ते, हजुरको परिचय?
नमस्ते हजुर, मेरो नाम रमन कुमार शाह हो। म यहाँ अहिले लोकसेवाको क्षेत्रमा म टिचरको काम गरिरहेको छु।
अहिले सरकारले दुई दिने सार्वजनिक बिदा दिने निर्णय गरेको छ, यो कस्तो छ, कस्तो लाग्यो तपाईँलाई?
अब यस्तो हो, अब सबैको पर्सेप्सन फरक छ होइन, तर मेरो विचारमा हेर्दाखेरि ठिकै जस्तो लाग्यो।
अनि यसले सार्वजनिक क्षेत्रहरूमा कतिको असर परेको देख्नु भएको छ? स्वास्थ्य, शिक्षा र कसैलाई फेरि यसको सदुपयोग पनि त राम्रो हुनसक्छ, के छ यसमा तपाईँको?
सही कुरा गर्नुभयो। यो स्वास्थ्य र शिक्षामा हेर्दाखेरि चाहिँ एकदमै यसको चाहिँ रिड्युस देखिएको छ होइन। अब जस्तो के अरे तपाईँको आइतबार शनिबार 2 दिन छुट्टी हुने भयो, बच्चाहरूलाई चाहिँ पढ्नमा चाहिँ गाह्रो भयो। यता हेल्थ सेक्टरतिर हेर्दाखेरि ओपिडीमा चाहिँ एकदमै अहिले सोमबारको चाहिँ एकदमै भिड देखिएको छ होइन। सायद मलाई लाग्छ यसलाई चाहिँ अलिकता चाहिँ थोरै राम्रो तरिकाले वर्कआउट गरेको भए होइन, यो दुईवटा क्षेत्रलाई चाहिँ अझै प्रभावकारी हुन्थ्यो कि भए।
यसले व्यक्तित्व विकासमा कतिको विकास हुनको लागि कतिको सहयोग गर्छ, तपाईँलाई के लाग्छ?
यो व्यक्तिको लागि हेर्दाखेरि नि मेरो विचारमा चाहिँ है, अब तपाईँको छुट्टी भयो होइन, 2 दिन छुट्टी भएको छ, फ्यामिलीसँग मजाले टाइम दिन पाएको छ, केयर गर्न पाएको छ होइन। अनि अर्को कुरा चाहिँ तपाईँको जुन पर्फर्मेन्स इभ्यालुएसन छ त्यो पनि एकदमै राम्रो भएको छ जस्तो लाग्छ।
अब यो दुई दिने सार्वजनिक बिदा लगातार शनिबार र आइतबार दिने कुरा गर्छौँ, यसमा केही फेरबदल गरेर केही एक दुई दिन ग्याप राखेर गर्दा ठिक हुन्थ्यो कि के लाग्छ तपाईँलाई यसमा?
सरकारले चाहिँ यो यसलाई चाहिँ अझै वर्कआउट गर्नुपर्ने देखिएको छ। पूर्ण रूपमा चाहिँ प्रभावकारी भएको त छैन होइन, कोही खुसी छन् कोही दुखी छन् होइन। सबैलाई समन्वय गरेर के बेटर हुन्छ यसलाई अझै चाहिँ वर्कआउट गर्नुपर्ने देखिन्छ मेरो विचारमा।
नमस्ते, हजुरको परिचय?
नमस्ते हजुर, मेरो मेघ सुवेदी हो। म चाहिँ फ्रिलेन्सरको रूपमा कार्यरत छु।
यो सरकारले दिने दुई दिने सार्वजनिक बिदा तपाईँलाई कस्तो लाग्यो?
अब यो सुरुमा कुनै पनि चिज परिवर्तन हुँदाखेरि सामान्यतया स्वीकार्न चाहिँ गाह्रो हुनु स्वाभाविकै हो। तर मलाई पर्सनल्ली चाहिँ र मेरो आफ्नो विश्लेषणको कुरा गर्दाखेरि चाहिँ मलाई यो अलिकति अनौठो प्रयास भए पनि लङ टर्मको लागि प्रस्पेक्ट राम्रै होला जस्तो मलाई लाग्छ।
यो दुई दिने सार्वजनिक बिदाले पार्ने प्रभावहरू के के देख्नु भएको छ? केही प्रभाव के यसको फाइदाहरू पनि त छन्, अब के छ तपाईँलाई?
यसमा हरेक चिजमा राम्रा नराम्रा पक्ष त भइ नै हाल्छन्। अब हाम्रो देश के को लागि चिनिन्छ भने पर्यटनको लागि बढी चिनिन्छ कि पर्यटन प्रवर्धन गर्नको लागि छुट्टी हुनु पनि त स्वाभाविक आवश्यक छ। आन्तरिक पर्यटन, बाह्य पर्यटन सबैको लागि एउटा। त्यसैले गर्दा अलिकति केही समय बिदा दिनु स्वाभाविक पनि हो। दोस्रो, यसले गर्दा अर्को राम्रो पक्ष के हुन्छ भने तपाईँको बच्चाहरूको लागि केही बढी जसो चाहिँ बच्चाहरूको लागि 2 दिन बिदा भयो, 2 दिन बिदा भयो भन्छन्। तर सोच्नुहोस् त, बच्चाहरूको लागि चाहिँ नि तपाईँको घर आमा बुवा भनेको पहिलो चाहिँ नि के अरे गुरु हो भन्ने भन्दा आमा बुवासँग बस्ने वातावरण त बनाइदिनु पऱ्यो नि। बिहान 8 बजे बच्चा लिन स्कुलबाट आउँछ, राति 6 बजीसम्म आउँछ, बच्चा कतिखेर घुलमिल हुने त? त्यो भावनाले 2 दिन बिदा दिनु भनेको सामान्यतया पहिला जुन तपाईँको थियोरिटिकल आस्पेक्ट मात्रै हुन्थ्यो भने प्र्याक्टिकल आस्पेक्टबाट पनि मलाई चाहिँ राम्रो लाग्छ कि। मेरो आफ्नो पनि दुईवटा बच्चाहरू छन्। तपाईँको बच्चालाई कागजमा तपाईँको चाहिँ नि गाई देखाउनु परेको छ, कागजमा तपाईँको चाहिँ बाख्रा देखाउनु परेको छ। 2 दिनमा त हामी गाउँ छेक परिवेशमा गएर उसलाई त्यो प्र्याक्टिकल पनि देखाउन सक्छौँ नि त। त्यो भएर मलाई चाहिँ पर्सनली राम्रो लागेको छ। अब यही कुरा सबैलाई असहज पनि हुन सक्ला एउटा चिज। अनि अर्को कर्मचारीको कुरामा चाहिँ कस्तो हुन्छ भने अब कर्मचारी बिहान अब 2 दिन बिदा हुने बित्तिकै बिहान 9 बजीदेखि 5 बजे गर्नु त इन्टरनेसनल प्र्याक्टिस पनि त हो नि, स्वीकार्नु पनि त पऱ्यो नि हामीले। त्यो भएको कारणले गर्दा मलाई चाहिँ 2 दिन बिदा दिनु भनेको परिवार बस्ने भएर गएर तपाईँको अझै प्रसङ्ग अहिले त पपुलेसन बढाएको छ, बेग्लै कुरा हो। कतिवटा देशहरूमा त तपाईँको चाहिँ नि बिदा दिएर पपुलेसन त्यो त्यति धेरै काम गरेको कारणले गर्दा पपुलेसन नभएको कारणले बच्चा नजन्मेको कारणले बिदा दिने प्रचलन पनि छ। त्यो भएको कारणले गर्दा पर्सनली मलाई चाहिँ राम्रो लागेको छ। यसको इम्प्याक्ट मेरो विचारमा चाहिँ अहिले फ्युल चाहिँ नि तपाईँको नभएको वा इन्धनको अभावको कारणले भनेको छ। म त फेरि पर्सनली के भन्छु भने यो सरकारलाई पनि मेरो आह्वान हो कि यो सधैँ नियमित दिनुपर्छ भन्ने चाहिँ मेरो पर्सनल हो। कार्यमा त्यति धेरै प्रभाव पर्दैन, सुरुमा गाह्रो हुनसक्छ, एडजस्ट गर्न हरेक चिज गाह्रो हुनसक्छ। एउटा बिहे गरेपछि अर्को घरमा जान त एडजस्ट गर्न गाह्रो हुन्छ भने एडजस्ट गर्न गाह्रो भएको मात्रै हो, प्र्याक्टिस हुँदै गएपछि यसले राम्रै प्रभाव पर्छ जस्तो मलाई लाग्छ।
धेरैको गुनासोहरू पनि छ स्वास्थ्य शिक्षा क्षेत्रमा यसले असर पार्यो, यो व्यावहारिक भएन भन्ने कुरा पनि छ, के छ तपाईँ?
जस्तै तपाईँ भन्नुहोस् त, तपाईँ भन्नु त के प्रभाव के पारे होला? भन्नलाई भन्नु बेग्लै कुरा हो क्या, के प्रभाव चाहिँ के पार्यो त?
शिक्षामा के प्रभाव पारेको छ, स्वास्थ्यमा के प्रभाव पारेको छ, प्रभाव पार्यो भन्ने होइन कि प्रभाव के पार्यो, यदि राम्रो चिज हो भने त्यो प्रभावलाई समाधान गर्न के गर्नुपर्छ भने सोच्नु पऱ्यो नि त। प्रभाव पार्यो भने यो चिजमा प्रभाव पार्यो, त्यसको समाधानको उपाय के हो भनेर खोज्नुपर्छ। राम्रो हो होइन भन्ने कुरा हो, राम्रो हो भनेपछि स्वीकारेपछि त्यसमा आउने समस्याहरू समाधान गर्नतिर लाग्नुपर्छ। फेरि एउटा सरकारले मात्र होइन, तपाईँ हामी आज सबैतर्फबाट समाधान गर्नतिर चाहिँ लाग्नुपर्छ भन्ने मलाई लागेको छ।
अब यस बिदालाई कसरी व्यवस्थित गर्नुपर्छ र कसरी अगाडि बढ्नुपर्छ, तपाईँको आफ्नो व्यक्तिगत धारणा दिनु।
मेरो पर्सनल ओपिनियन चाहिँ के हो भने अब यसले प्रभाव पार्ने क्षेत्रहरू सरकारले पनि के हो भने फाइन्ड आउट गर्नुपर्छ, अरूको पनि सुन्नुपर्छ। राम्रो तपाईँको प्रतिपक्षको कुरा, हरेक व्यक्ति एउटा चाहिँ व्यवसायको कुराहरूदेखि लिएर व्यवसायीको कुरा, शिक्षाको कुरा सबैलाई समेटेर यसलाई अझ थप प्रभावकारी कसरी बनाउने भन्ने कुरा त स्वाभाविक रूपले सोचेर लिएर जानुपर्छ। तर बिदा चाहिँ 5 दिन काम 2 दिन बिदा गर्नु चाहिँ राम्रो हो जस्तो मलाई चाहिँ लागेको छ।
हस्, धन्यवाद। नमस्ते, हजुरको परिचय?
नमस्ते सर, मेरो नाम चाहिँ बिपी साई हो। मेरो घर चाहिँ हुम्ला।
अनि अहिले सरकारले दिएको यो 2 दिन सार्वजनिक बिदालाई तपाईँले कसरी लिनुभएको छ?
अब कसरी लिनुभएको छ भन्दा पनि अब यस्तो हो, सरकारले निर्णय गरेको कुरालाई हामीले यस्तो उस्तो भन्न त मिल्दैन, त्यही पनि राम्रै हो। अब सधैँ अब प्रेसर पनि हुन्छ होइन, हप्ताको 6 दिन कामै गर्ने हो भने पढ्ने नै हो भनेपछि अलि प्रेसर पनि हुन्छ। अनि अरू एक्स्ट्रा करिकुलम एक्टिभिटिजमा पनि ऊ हुँदैन होइन। त्यही भएर अब सरकारले खासमा बिचमा के आएको थियो भन्दाखेरि यो पेट्रोलको कारणले पेट्रोलको भाउ बढ्यो, पेट्रोलको सर्टेज भयो, त्यही कारणले सरकारले 2 दिन बिता दियो भन्ने कुरा पनि आइरहेको थियो नि त। त्यो भएर पनि अब के हुनसक्छ, तर मोस्ट अफ कन्ट्रीहरूमा अरू धेरै जसो कन्ट्रीहरूमा पनि 2 दिन नै छुट्टी हुन्छ होइन। त्यही भएर ठिकै छ, अहिले सरकारले दिएको निर्णयलाई चाहिँ हामीले उ गर्नु हुँदैन, अहिले राम्रै
यसलाई कन्टिन्यू दिँदा हुन्छ?
हुन्छ, कन्टिन्यू दिँदा हुन्छ।
यसको प्रभावहरू देख्नु भएको स्वास्थ्यमा अनि शिक्षामा केही छ तपाईँलाई, ट्रान्सपोर्टेसनमा?
अब अहिले त छैन होइन, शिक्षामा त खासै प्रभाव पर्दैन। अब हप्ताको छको 6 दिन त्यस्तरी शिक्षामा उ गर्दाखेरि त्यो खासै प्रभावशाली पनि हुँदैन के। किताबी शिक्षा पनि धेरै प्रभावशाली हुँदैन होइन। अब घरमा पनि त अब केही घरमा पनि सिकिन्छ होइन, काहीँ यताउता घुम्न जानु पर्ला, घुमेर पनि त शिक्षा लिन सकिन्छ। त्यो कारणले अहिले ठिक छ, अहिले उ नै छैन, शिक्षामा त्यस्तो छैन। स्वास्थ्यमा अब भन्दाखेरि स्वास्थ्यमा पनि खासै केही छैन, इमर्जेन्सीहरू त उ भइरहेको हुन्छ नि होइन, केही बिरामी सिरामी पऱ्यो भने इमर्जेन्सी खुल्लै हुन्छ। त्यस्तो ओपिडीहरूमा अलि समस्या हो नर्मल उसमा, त्यसको लागि अब सरकारले केही स्वास्थ्यतिर चाहिँ अलि त्यस्तो हेरिदिनुपर्छ भन्ने हो, अरूमा त ठिक छ।
हस्, धन्यवाद।
हस्।
नमस्ते, हजुरको परिचय?
नमस्ते, म विष्णु आले मगर, मेरो घर चाहिँ बागलुङ।
यो सरकारले दिने 2 दिने सार्वजनिक बिदालाई तपाईँले कसरी बुझ्नु भएको छ? यसले कतिको प्रभावकारी भूमिका खेलेको छ तपाईँलाई?
यसमा चाहिँ दुईवटा कुरा छ। एउटा यसले राम्रो पनि गरेको छ, नराम्रो पनि गरेको छ। कुन अर्थमा चाहिँ मलाई राम्रो लागेको छ भने यो दुई दिन पढाइ सँगसँगै होइन, पढाइ मात्रै चाहिँ एउटा मान्छे पूर्ण होइन होइन, उसले दुई दिनलाई चाहिँ कुन तरिकाले सदुपयोग गरेको छ भन्नेसँग रहन्छ होइन। त्यसलाई त्यो दुई दिनलाई चाहिँ उसले अलि उत्पादनसँग होइन, अनि आफ्नो चाहिँ व्यक्तिगत अन्य चाहिँ कुराहरूसँग जोडियो भने त्यो चाहिँ धेरै राम्रो छ होइन। र पछिल्लो समय मैले देखेको गाउँघर अलिकति चाहिँ समाज हेर्दाखेरि त्यहाँनिर चाहिँ यो पठन संस्कृति होइन अलिकति कम पनि छ होइन, घरमा पढ्ने चाहिँ संस्कारहरू अलिक कम पनि छ होइन। यो घरमा पढ्ने चाहिँ संस्कारहरू कम हुँदै गर्दै गर्दाखेरि फेरि त्यसले चाहिँ असर पनि गरेको छ होइन। त्यो भएको हुनाले यो पठन संस्कृतिसँग र चाहिँ उसले त्यो चाहिँ समयलाई कसरी व्यतीत गर्छ, कसरी प्रयोग गर्छ भन्ने कुरासँग जोडिएको छ। त्यसैले पछिल्लो समय दुई दिन बिदा हुँदै गर्दा फेरि थप भ्रमणहरू जाने, विभिन्न चाहिँ ठाउँहरूमा अवलोकनहरू गर्न पाउने, उसले त्यो कुराहरू त्यो ठाउँबाट चाहिँ सिक्ने कुराहरू पनि सिकिरहेको चाहिँ पाइरहेको छु। त्यो हिसाबले पनि राम्रो छ। र अर्को कुरा पढाइसँगै मात्रै जोड्ने हो भने चाहिँ पठन संस्कृति नभएको ठाउँमा अलिकति समस्या चाहिँ आइरहेको छ।
अब यसलाई थप व्यवस्थित बनाउनको लागि कि यी दुई दिने बिदा जुन शनिबार र आइतबार छ कि यसैलाई कन्टिन्यू गर्ने कि बिचमा केही ग्याप राखेर बिदा दिँदा ठिक हुन्छ, के छ तपाईँ धारणा?
यो दुई दिनको त्यही त मैले भने एउटा संस्कृतिको विकास गर्ने हो हामीले होइन, त्यसलाई चाहिँ पढाइ सँगसँगै अन्य चाहिँ सकारात्मक कुराहरूसँग त्यसलाई जोड्ने तरिकाले त्यो खाले संस्कार विकास गर्ने तरिकाले गर्ने हो भने चाहिँ यो धेरै नै राम्रो, मेरो तर्फबाट चाहिँ मलाई राम्रै लाग्छ यो।
हस्, धन्यवाद।
नमस्ते यहाँहरूलाई।
हजुरको परिचय?
म सुरेन्द्र बहादुर खड्का, मेरो घर खप्तड छान्ना गाउँपालिका बझाङ। अहिले म हाल मेलम्ची नगरपालिकाको वार्ड नम्बर 8 स्थित जलवायु देवी माध्यमिक विद्यालयको प्रधानाध्यापक।
अब यो सरकारले दिएको दुई दिने सार्वजनिक बिदा कस्तो लागेको छ तपाईँलाई, कतिको प्रभावकारी छ र के छ यसमा तपाईँको धारणा?
जनरली यो विषयमा भन्नुपर्दा हप्ताको 2 दिन त होइन, एक दिन शनिबार पहिलादेखि नै थियो होइन। त्यसमा शनिबारको ठाउँमा अर्को आइतबार पनि बिदा गरियो। त्यो आइतबारको बिदा अनुरूप चाहिँ अहिले शिक्षामा चाहिँ अलिकति नकारात्मक प्रभाव परेको भए तापनि यसलाई व्यवस्थित गर्न राज्यले जिम्मेवारपूर्वक अगाडि बढ्नुपर्ने हुन्छ। जस्तो मानौँ एक वर्षमा हाम्रो 52 दिन शनिबार हुन्छ भने 52 दिन चाहिँ हाम्रो आइतबार पनि हुन्छ। 52 दिन आइतबार बिदा हुँदाखेरि विद्यार्थीको पढाइको कुराहरूमा पाठ्यक्रमलाई चाहिँ हामीले पुरा गर्नको लागि राज्यले कुनै वैकल्पिक उपाय अपनाउनुपर्छ र यसलाई व्यवस्थित बनाउनको लागि राज्यले पाठ्यक्रम कन्डेन्स गर्नुपर्छ। त्यो आधारमा अगाडि गयो भने आइतबारको बिदा सफल हुन सक्छ। तर राज्यले पाठ्यक्रमतिर कुनै चासो दिएन र यसलाई विशेष गरी राम्रो तरिकाले अगाडि बढाउन सकेन भने यो आइतबारको बिदाले हजारौँ बालबालिकाको भविष्यमा पनि तुषारपात हुन्छ। र अर्को कुरा शिक्षकहरूको कुरा सवालमा पनि 2 दिन बिदाले नजिकको स्थानीयहरूलाई कामधाम आफ्नो घर परिवारको विशेष काममा चाहिँ उहाँहरूलाई सघाउ पुगेको छ र इन्धनको कुराहरूमा पनि यो बचत भएको छ। राज्यलाई एक हिसाबले त्यो पनि फाइदा हो। तर घर पाएक अपायक भएका शिक्षकहरू 2 दिनसम्म त्यत्तिकै बसिरहन उहाँहरूको टाइम वेस्ट भएको मेरो अनुभूति र बुझाइ छ। यसको लागि चाहिँ राज्यले पाठ्यक्रम पनि कन्डेन्स गर्नु पर्यो। कन्डेन्स गरेर त्यसलाई कम्तीमा पनि पहिला हाम्रो 205 दिन पढाइ हुन्थ्यो। 205 दिन पढाइ हुँदाखेरि त्यो आइतबार टोटल्ली पढाइ हुन्थ्यो। तर अब 205 दिनमा 52 दिन आइतबार घटाउँदाखेरि शुक्रबारको जुन हाम्रो आधा दिन मात्रै कतिपय विद्यालयहरू आधा दिन मात्रै सञ्चालन हुने गरेका छन्, त्यसलाई पुरा दिन सञ्चालन गरेर अनि पाठ्यक्रमलाई पनि कन्डेन्स गरेर त्यसरी अगाडि बढ्यो भने यो समय सान्दर्भिक हुनसक्छ भन्ने मेरो बुझाइ छ।
तपाईँले भर्खरै भनिसक्नुभयो म आफैमा शिक्षक हो भनेर, तर तपाईँ आफै शिक्षक हुनुहुन्छ, यसलाई दुई दिने बिदालाई कसरी तपाईँको जीवनमा प्रयोग गर्नुभएको छ, कसरी सदुपयोग गर्नुभएको छ? जस्तो हुनसक्छ तपाईँ व्यक्तित्व विकास, तपाईँको सिप विकासदेखि लिएर तपाईँले के गरिराख्नु भएको छ?
अब प्रधानाध्यापक भएको हैसियतले हामीसँग समय भन्ने कुराहरू एकदम कमै हुन्छ। हरेक समयमा हामी एकदम व्यस्त हुन्छौँ। शनिबारको दिनमा पनि हामीले विद्यालय खोल्नुपर्ने हुन्छ। कतिपय औपचारिक रूपमा पढाइको विषयवस्तुसँग नभए तापनि विद्यालयका हरेक शैक्षिक कार्यक्रमहरूको लागि पाठ्ययोजना, दैनिक पाठ्ययोजना, वार्षिक कार्यतालिका, विभिन्न शैक्षिक सामग्रीको लागि पनि हामी विद्यालयमा गएको हुन्छौँ। र आइतबारको सवालमा यी विभिन्न परियोजना कार्यहरूदेखि लिएर विभिन्न प्रकारका शैक्षिक योजनाहरू र शैक्षिक सामग्रीहरू निर्माण गर्ने कार्यहरू त हामीसँग छँदैनछन्। तथापि कार्यालय औपचारिक रूपमा नखुलेको मात्रै फरक हो यो। तर औपचारिक रूपमा कार्यालय नखुले पनि हामी शिक्षक भएको हैसियतले हामीले भरपुर रूपमा आइतबारलाई पनि प्रयोग गरिरहेका छौँ। र यसको साथसाथै व्यक्तिगत पर्सनल कामहरू पनि यो अवस्थामा हुन सक्छन्। विभिन्न ठाउँमा गएर आफ्ना व्यक्तिगत काम पनि सघाउ गर्न सकिन्छ। त्यसरी
विद्यार्थीहरूमा कस्तो प्रभाव देख्नु भएको छ यो बिदाले? के उनीहरूले आफ्नो व्यक्तिगत विकासदेखि लिएर घुम्ने अनि नयाँ कुराहरू देख्ने सिक्ने कुराहरूमा के छ तपाईँको?
विद्यार्थीहरूमा त जनरली अब यो आइतबार बिदा भएको धेरै भएको छैन, एक महिना करिब करिब एक महिनाको पिरियड बित्यो। विद्यार्थी भाइ बहिनीहरूबाट त्यस्तो भ्यू विचार बुझ्न पाइएको छैन र यो विषयमा विद्यार्थीहरूले पनि यो कसरी आइतबार बिदा भयो भन्ने उहाँहरू पनि अनभिज्ञ हुनुहुन्छ। त्यो अनभिज्ञतालाई चिर्नको लागि राज्यले शैक्षिक संस्था र शिक्षकहरू लगायत सम्पूर्णले चाहिँ एउटा योजना बनाएर यो हाम्रो 205 दिन पढाइ हुने ठाउँमा अब 52 दिन घटाउँदाखेरि पनि हामीले त्यो जुन हाम्रो मिड पोइन्ट हो, जति हामीले पाठ्यक्रमबाट सिकाइ उपलब्धि, पाठ्यक्रमको उद्देश्य अनुसार सिकाइ उपलब्धि पुरा गर्नु थियो, त्यो गर्नको लागि हामीले एउटा प्लान बनाउनुपर्छ। त्यसमा चाहिँ शिक्षक, अभिभावक, विद्यार्थी लगायत राज्य पनि जिम्मेवार भएर जिम्मेवार ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने मेरो बुझाइ छ।
हस्, धन्यवाद।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद छ र आदरणीय श्रोतावृन्दहरूलाई पनि सम्पूर्णलाई मेरो तर्फबाट हार्दिक धन्यवाद छ। हस्, thank you.
नमस्ते, हजुरको परिचय?
नमस्कार, मेरो नाम प्रकाश कुमार थापा, घर चाहिँ दैलेख भैरवी गाउँपालिका।
सरकारले दिएको यो दुई दिने सार्वजनिक बिदालाई तपाईँले कसरी बुझ्नु भएको छ?
अब शिक्षा क्षेत्रमा हेर्नुहुन्छ भने ल अहिले इन्धनको मूल्य चाहिँ लगभग बढिरहेछ। यसको लागि चाहिँ एक हिसाबले पोजिटिभ पनि लिन सक्नुहुन्छ। जस्तै अब स्वास्थ्य क्षेत्रतिर हेर्नुहुन्छ भने तपाईँहरू स्वास्थ्य चाहिँ म भन्छु 7 को 7 दिन चाहिँ सरकारले चालु गर्नुपर्छ। अब गाउँघरतिरको समस्या हेर्नुहुन्छ भने हेल्थमा त्यति राम्रो चाहिँ सुधार छैन। अहिले पनि एउटा सिटामोल पाउन नसक्ने अवस्थामा छन् जनताहरू। र त्यो कुरामा चाहिँ अलि ध्यान दिएर सरकारले समग्रमा 2 दिने बिदा हप्ताको चाहिँ ठिक छ, स्वास्थ्य क्षेत्रको लागि, कर्मचारीहरूको लागि, यो बिदा लिनेहरूको लागि चाहिँ ठिक छ। तर जनताले पाउनुपर्ने जो सुविधा हो त्यो पाएर 2 दिने बिदालाई चाहिँ लागू गर्यो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई।
यसमा के कस्ता चुनौतीहरू देखिएका, जस्तो ग्रामीण क्षेत्रमा यसको शिक्षामा प्रभावकारी भएन यो बिदाले भन्ने विषय छ, के लाग्छ तपाईँलाई?
ग्रामीण क्षेत्रमा त यसै पनि शिक्षामा कुनै प्रभावै छैन। लगभग स्कुल छ, विद्यार्थी छ, तर टिचरहरू छैन। जहाँ टिचर छ त्यहाँ विद्यार्थी छैन। अब कैयौँ यता यस्तो स्कुलहरू पनि छन् कि ग्रामीण क्षेत्रमा हेर्नुहुन्छ भने तपाईँहरू विद्यार्थीभन्दा बढी शिक्षक भएको पनि भेटाउनुहुन्छ। खोजेर हेर्ने हो भने यसरी सरकारले खोज्छ भनेपछि अब कतिपय स्कुलहरूमा विद्यार्थी छ फेरि ऊ छैन। अब राम्रो गरिबको छोराहरूले राम्रोसँग शिक्षा पाएको छैनन्, अलिकति हुने खानेले अब बोर्डिङहरू यताउता प्राइभेट सेक्टरहरूमा पढाइ गर्छन्। अब यसलाई चाहिँ नियन्त्रण गरेर सरकारले राम्रोसँग शिक्षालाई सुधार गरेर 2 दिने बिदालाई पनि अब जस्तै सिपमूलक कार्यक्रमहरू भयो, एउटा 12सम्म पढेको युवाले एउटा डकुमेन्ट मात्रै पाउने होइन, केही कुरा सिप सिकेर बाहिर जाओस् भन्छु। जस्तै म हेर्नुहोस्, म पनि एउटा बेरोजगार मान्छे हो, बाहिर जाने प्रोसेसमै छु। मसँग अहिलेसम्म कुनै स्किल छैन, दक्षता छैन, केही पनि छैन। यस्ता म जस्ता हजारौँ होलान्। तल्लो वर्गको जो मान्छे छ नि, भुइँ मान्छेको कुरा चाहिँ सबैले माथि बसेर हेर्नु र तल जिरो ग्राउन्डमा आएर जो बुझ्नुमा त्यो फरक छ। अब अहिले तपाईँहरू एउटा नुनमा पनि महँगी छ, तेलमा महँगी छ। अब 2 दिने बिदाले यो प्रभाव पार्यो भन्ने भने केही घटेको त केही पनि छैन, लगभग बराबरै छ। अब यस 2 दिने बिदाले के फरक पार्यो, मैले त यसको कुनै अनुकूलै बुझ्न सकेको छैन खासमा भन्ने हो भने। अब शिक्षा क्षेत्रलाई चाहिँ सुधार गरेर स्वास्थ्यलाई चाहिँ 7 दिन पुरा लागू गर्नुपर्छ। शनिबार पनि त्यही हिसाबको रुटिन टाइम टेबल मिलाएर चालु चाहिँ गर्नुपर्छ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते, हजुरको परिचय?
सर नमस्कार। म चाहिँ हिक्मत साउद, अहिले चाहिँ बसाइ बागबजार, घर चाहिँ सुदूरपश्चिम अछाम।
यो सरकारले दिने दुई दिने सार्वजनिक बिदालाई कसरी बुझ्नु भएको छ, के छ?
अब सरकारले दिएको चाहिँ अहिले भर्खर नयाँ सरकारले होइन, अब शनिबार र आइतबार बिदा भन्ने विशेष गरी 2 दिन बिदा दिएको छ। अब त्यसमा चाहिँ के छ भने चाहिँ अब नयाँ सरकारको अब सोच विचार गरेर लगेको होला होइन। अब हामीलाई के लाग्छ भनेपछि जस्तै अब ग्रामीण क्षेत्रबाट हाम्रो जस्तै विकट ठाउँबाट यता जस्तै उपचार गर्न आयो भनेपछि अब हामीलाई चाहिँ बस्न भयो, बस्न व्यवस्था छैन। अब तपाईँले चाहिँ टाढाबाट आएको भाडा पनि त्यस्तै महँगो हुन्छ, गाडी भाडा होइन। अब आइतबार जस्तै बस्नलाई 1-2 दिन अब खर्च मेन्टेन गर्नै गाह्रो हुन्छ काठमाडौँ जस्तो ठाउँमा। मलाई चाहिँ अलि यसमा चाहिँ सोच विचार गर्नुपर्ने जस्तै लाग्यो।
अब यो बिदालाई कसरी व्यवस्थित गर्दा ठिक हुन्छ? जस्तो कुनै कसैले सिप सिक्नको लागि यसको कसरी सदुपयोग गर्ने,
अब यसको सदुपयोग भन्नाले पनि जस्तै नयाँ सरकारले के गरेको छ होइन, त्यसमा चाहिँ कसरी चाहिँ मेन्टेनेन्स गर्न सकिन्छ होइन। जस्तै आइतबार र शनिबार चाहिँ बिदा पहिला नै थियो। अब आइतबार बिदा लगेर तपाईँले चाहिँ के के गर्न सकिन्छ, तपाईँले चाहिँ नेपाल सरकारले अब यसमा चाहिँ थप चाहिँ के गरिदिए राम्रो हुन्थ्यो भने जस्तै अब आइतबारमा चाहिँ विशेष गरी विद्यार्थीहरूलाई बिदा नभएर अरू अन्य कुराहरूमा चाहिँ केही राम्रो गरिदिए हुन्छ जस्तो लाग्छ मलाई।
अनि यसलाई तपाईँले कसरी सरकारलाई सुझाव दिनु पर्यो भने यसलाई के भन्नुहुन्छ यो बिदा सम्बन्धी?
बिदा सम्बन्धी सरकारलाई अब मेरो आग्रह के छ भनेपछि अब सरकारले जे भए पनि अब सोच विचार गरेर लगेको होला होइन। निर्णय चाहिँ बोल्ड निर्णय चाहिँ सोच विचार गरेर लग्यो हुनुपर्छ। यसमा चाहिँ मैले के भन्न चाहेँ भनेपछि अब काम कार्यान्वयन हुन भएको नै भइसक्यो होइन। अब यसमा चाहिँ अब केही फेरबदल चाहिँ हुन सक्ने छैन। अब चाहिँ भइसकेपछि मैले चाहिँ के गर्न चाहेँ भनेपछि अब एकचोटि चाहिँ पुनः चाहिँ हेरफेर गरेर एकचोटि फेरि चाहिँ उ गरिदिनु होला भन्न चाहेँ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्ते,
हजुरको परिचय?
मेरो नाम चाहिँ महेन्द्र विश्वकर्मा। अहिले हाल चाहिँ म पाटनमा बसिरहेको छु अनि घर चाहिँ मेरो कैलाली।
यो दुई दिने सार्वजनिक बिदा चाहिँ कतिको व्यावहारिक देख्नु भएको छ, के छ तपाईँको?
अब यो दुई दिने बिदा चाहिँ अब सरकारले जुन अब के किसिमले अब दिएको छ होइन, अब शिक्षामा राम्रो हुन्छ भनेर हो कि अब हुँदैन भनेर हो कि, तर मैले देखेको अनुसारले चाहिँ यो दुई दिने बिदामा चाहिँ अहिलेको जुन अब युवाहरू छन्, केटाकेटीहरू पढ्ने स्टुडेन्टहरू, उनीहरूलाई चाहिँ यो प्रभावकारी लागे जस्तो लागेन क्या मलाई। कस्तो भन्दाखेरि त्यो दुई दिनको बिदामा चाहिँ त्यो शिक्षा क्षेत्रतिर त्यति राम्रो प्रभाव लागेन मलाई।
तपाईँको क्षेत्र, तपाईँको गाउँमा के देख्नु भएको छ यो बिदा सम्बन्धी कस्तो व्यावहारिक छ त, के छ तपाईँको?
मलाई त्यस्तो लागेन। अब गाउँतिर पनि अब त्यो दुई दिनको बिदामा त्यो केटाकेटीहरू अब भाइ बहिनीहरू चाहिँ अब त्यो दुई दिनको बिदामा चाहिँ त्यो शिक्षा सम्बन्धीतिर उनीहरू छैन क्या। अब झन् पढ्नुपर्ने गर्नुपर्ने कुराहरू गरिरहेको छैन उनीहरू, झन् त्यो अलि अब फाल्तु टाइपको बसिरहेको क्या तिनीहरू, त्यही जस्तो लाग्छ मलाई।
हस्, धन्यवाद।
Thank you.
नमस्ते, हजुरको परिचय?
हजुर नमस्ते। मेरो चाहिँ नाम चाहिँ महेन्द्र बहादुर भएको के अरे होइन। मेरो घर चाहिँ अछाम तुर्माखात गाउँपालिका हो के अरे, वार्ड नम्बर 4। हाल म अहिले चाहिँ पेसाले स्वास्थ्यकर्मी हो होइन। यहीँ चाहिँ काठमाडौँमै कार्यरत छु अहिले चाहिँ।
सरकारले दिने दुई दिने सार्वजनिक बिदालाई कसरी प्रयोग गर्नु भएको छ तपाईँले?
धन्यवाद, एकदम महत्त्वपूर्ण प्रश्न गर्नुभयो के अरे, जुन चाहिँ यो कुरा चाहिँ मेरो मनमा चाहिँ उठेको कुरा पनि थियो कि अब 81 भयो कि यो चाहिँ जुन कुराहरू चाहिँ गरिरहेछ नि 81 भयो, यो चाहिँ मलाई चाहिँ चित्त किन बुझेन भन्दाखेरि 81 हुँदाखेरि अब हाम्रो चाहिँ गाउँघरमा आमा बुवा एकदम बुढो उमेरको हुनुहुन्छ के अरे, उहाँहरू चाहिँ त्यही शनिबार त शनिबार हो पनि थाहा नपाएर चाहिँ अस्पताल आउनुहुन्छ क्या होइन। उहाँहरू चाहिँ भनेपछि अहिले चाहिँ शनिबार र आइतबार चाहिँ बिदा दिएको छ, जसको कारणले गर्दा उहाँहरू चाहिँ झुक्किएर शुक्रबार आउनुभयो भने अब शनिबार र आइतबार बस्नु पऱ्यो एउटा कुरा होइन। स्वास्थ्य क्षेत्र मात्रै नभएर बैङ्किङ क्षेत्र प्लस चाहिँ सरकारी कुनै पनि कार्यालय चाहिँ अहिले बन्द भइरहेछ कि, जसको कारणले गर्दा यसको असर चाहिँ एकदम जो गरिब छ, जुन चाहिँ एकदम चाहिँ केही थाहा नपाउने जुन हाम्रो आमा बुवाहरू हुनुहुन्छ नि बुढो उमेरकोहरू, अथवा चाहिँ गाउँघरमा सबैलाई सबै अहिले त बिदा 2 दिन भयो भने थाहा त भयो, तर पनि कहिलेकाहीँ याद हुन्न क्या, अथवा काम विशेषले चाहिँ मङ्गलबार बुधबार गएको खण्डमा पनि हजुरको अस्पतालमा रिपोर्टहरू आउने चाहिँ अलिकति टाइमिङ लाग्छ कुनै होइन। एक दिनको कारणले गर्दा उहाँहरू चाहिँ धेरै दिन पर्खिनु परेको अवस्था छ। जस्तै अहिलेकै कुरा गर्नु पर्दाखेरि अब यही हप्तामा पनि अब बिहिबार बिदा छ सार्वजनिक, शुक्रबार चाहिँ गणतन्त्र दिवस छ, शनिबार र आइतबार नेपाल सरकारले दिएको बिदा भइहाल्यो, 4 दिन बिदा भयो। यही कन्टेक्स्टमा पनि बुधबार यदि मानौँ कोही आयो, बिहिबार शुक्रबार त अफिस लाग्छ भन्ने उहाँहरूको यदि बुझाइ छ भने त्यो सिनारीमा त उहाँहरूको चाहिँ कम्तीमा 4 दिन त्यो ग्याप भयो नि त, जसले गर्दा एकदम साह्रै दुःख पाइरहेको जस्तो मलाई लाग्छ चाहिँ।
अब कसरी सरकारले चेतना फैलाउनुपर्छ यो बिदा सम्बन्धी?
यो बारेमा अब चेतना त चाहिँ फैलाइरहेछ के अरे, थाहा त हुन्छ कि, तर चाहिँ चेतना फैलाएर भन्दा पनि उहाँहरू चाहिँ दुःख त पाउनुभयो नि, त्यो दुःख चाहिँ पाएको कुरा चाहिँ कसरी हेर्ने त, अब चाहिँ कसले हेरिदिने त्यो, उहाँहरूलाई एकदम साह्रै दुःखको कुरा हो यो चाहिँ।
अब तपाईँलाई के लाग्छ, अब यो सार्वजनिक बिदालाई कसरी व्यवस्थित गरेर अगाडि जाँदा हुन्छ जस्तो के छ यस सम्बन्धी तपाईँको विचार?
यसमा चाहिँ अब जुन बिदा दिइरह नि, यो बिदा दिनु र यो 6 दिन के अरे 6 दिन जुन हप्तामा चाहिँ 6 दिन काम गर्थ्यो नि हामीले चाहिँ अफिसको, हप्ताको 6 दिन काम गर्नु र यो काम गर्नुको जस वर्किङ our चाहिँ उस्तै उस्तै लाग्छ मलाई चाहिँ, जसको कारणले गर्दा अहिले चाहिँ कतिपय चाहिँ अफिसहरूमा चाहिँ अब बिहान खाना खाएर आउनु पनि सकिँदैन, अफिसमै त्यही भान्सा लगाएको पनि मैले स्वास्थ्य चौकीमा देखिरहेको छु कि भिडियोहरू चाहिँ होइन। त्यो देख्दाखेरि त चाहिँ यो चाहिँ राम्रो गरे जस्तो त पक्कै पनि लागेन के अरे। त्यसले गर्दा कति जनतालाई मात्रै दुःख नभएर कर्मचारीलाई पनि दुःख भइरहेछ। अब यसलाई चाहिँ कसरी चाहिँ अगाडि बढाउने भन्ने त सरकारले नै गर्नुभन्दा पहिला चाहिँ कुनै पनि कुराको चाहिँ एसेसमेन्ट राम्रो तरिकाले गरेर यसलाई चाहिँ कसरी चाहिँ विवाद नआउने तरिकाले चाहिँ लैजानुपर्छ भन्ने त्यो सोच्न आवश्यक देख्छु म चाहिँ।
हस्, धन्यवाद।
धन्यवाद।
दुई दिने सार्वजनिक बिदालाई लिएर सर्वसाधारणहरूले सकारात्मक प्रतिक्रिया दिएका छन्। यसलाई थप व्यवस्थित र प्रभावकारी बनाउनु पर्ने उनीहरूको सुझाव छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीको साथमा नरेन्द्र ज्ञवाली, काठमाडौँ।